दर्शक महानुभाव नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा दर्शक सबैलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूको अपडेट लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भयौँ। समाचार निकै महत्त्वपूर्ण छन्। अर्क साम्पाङ र बालेन शाह बीचको दुश्मनी किन लम्बिँदैछ, यसबारेमा विशेष अपडेट रहनेछ। सुदन गुरुङ गृहमन्त्रीमा कमब्याकबारे महत्त्वपूर्ण अपडेट आजको समाचारमा समावेश रहनेछ। 450 जनाको जग्गा भएको देखिएको छ सुकुम्बासीको नाममा। यसबारेमा जानकारी। महेश बस्नेतकी श्रीमतीलाई हुन सक्छ 3 महिनासम्म कैद। महेश बस्नेतको काण्डले यतिखेर शोभा पाठकले गरिन् यस्तो घोषणा, जसले गर्दा महेश बस्नेतको दम्पतिलाई निकै ठुलो चुनौती। शोभा पाठकसँग महेश बस्नेतले विवाह गरेको खुलासा, यसबारेमा पनि जानकारी आजको समाचारमा। र अन्य दलका गतिविधि, नेपाली काङ्ग्रेसको गतिविधि र बालेन शाहका 10वटा निर्णयले हलचल। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपाकी सांसद तथा कानुन मन्त्री सविता गौतमले सरकारले हालै जारी गरेका अध्यादेशलाई लिएर सडकदेखि सदनसम्म आलोचना भइरहेका बेला कानुन न्याय तथा संसदीय मामिला मन्त्री गौतमले त्यसको प्रतिरक्षा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश जारी गर्दै सरकारले कार्य सम्पादनमा ढिलाइ नहोस् भनेर अध्यादेशको बाटो रोजेको स्पष्टीकरण दिएका हुन्। संसदमा सरकारको आरामदायी बहुमत हुँदाहुँदै किन अध्यादेश ल्याउनु पर्ने हो भन्ने प्रश्नको जवाब दिँदै मन्त्री गौतमले संसदीय प्रक्रिया निकै लामो हुने भएकाले कतिपय काम तत्काल अगाडि बढाउन अध्यादेश आवश्यक रहेको उनको दावी छ। संसदीय प्रक्रियाबाट कानुन बनाउन लामो समय लाग्ने देखिएकाले सरकारले छिटो काम गर्न अध्यादेश ल्याएको हो। मन्त्री सविता गौतमले सरकारको सिफारिसमा राष्ट्रपतिबाट प्रमाणीकरण भएका यी अध्यादेशहरू अब संसदमा पेश हुने र त्यहाँ सबैले छलफल गर्न पाउने बताएका छन्। अध्यादेशलाई सरकारले लुकाएर राख्न नमिल्ने र संसदले त्यसको स्वामित्व लिनुपर्ने उनको तर्क छ। अध्यादेश मार्फत शासन चलाउन खोजेको भन्दै विपक्षी दल र नागरिक समाजबाट भइरहेको आलोचनाका बीच कानुन मन्त्रीको यस्तो भनाई सार्वजनिक भएको हो, जसले गर्दा यतिखेर सरकार चोर बाटो हिँड्न खोजेको भन्दै प्रतिपक्षी दलहरूले व्यापक रूपमा विरोध समेत गराएका थिए। साथै त भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय बैठक आज आइतबार बस्दैछ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बिहान 11 बजे बैठक बस्ने, आगामी स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौटको रूपरेखाबारे मुख्य छलफल हुने बताइएको छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार बैठकमा निर्वाचनको तयारीका साथै महाधिवेशन कार्यविधि र संसदीय दलको विधान संशोधनको विषयलाई पनि कार्यसूचीमा समेटिएको छ। त्यसैगरी बैठकमा पछिल्लो विकसित राजनीतिक घटनाक्रम र समसामयिक परिस्थितिबारे विविध शीर्षक अन्तर्गत छलफल हुने बताइएको छ। बैठकको गम्भीरतालाई ध्यानमा राख्दै सभापति रवि लामिछानेले सबै सचिवालय सदस्यलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएका छन्। राजसभाले आगामी स्थानीय तहको उपनिर्वाचन र संगठन विस्तारलाई प्राथमिकतामा राख्दै आन्तरिक छलफललाई तीव्रता समेत दिएको छ, जसले गर्दा यतिखेर राजसभाले अब स्थानीय तहको निर्वाचनलाई फोकस गर्ने भएको छ। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सागर ढकालले देशको राज्य सञ्चालनमा रहेका करिब 1500 भन्दा बढी राजनीतिक नियुक्ति एकैचोटि खारेज भएको बताएका छन्। राष्ट्रपतिले अध्यादेश पारित गरेसँगै राजनीतिक आडमा नियुक्ति भएका 1594 जनाको पद खाली भएको र यसले देश विकासको नयाँ बाटो खोलेको उनको दावी छ। सांसद सागर ढकालका अनुसार 3 वर्षअघि अगाडि सारिएका 3 मुख्य एजेन्डा मध्ये 2वटा पूरा हुने क्रममा रहेका छन् भने 40 वर्ष मुनिको प्रधानमन्त्री बनाउने लक्ष्य सफलताका साथ पूरा भइसकेको छ। विगत 30 वर्षमा हुन नसकेका कामहरू वर्तमान सरकारले एक महिनामै गरेर देखाएको उनले उल्लेख गरेका छन्। क्षमतामा नभई राजनीतिक रङका आधारमा नियुक्ति भएकाहरूले देशलाई धमिराले जस्तै खाएका थिए। अब यी पदहरूमा जमिनदेखि विश्व बुझेका नेपाली विज्ञहरूलाई निष्पक्ष तरिकाले छनौट गरिनेछ, तब मात्रै देश सही दिशामा अगाडि बढ्ने सागर ढकालको विश्वास छ। कतिपय जनताका अपेक्षाहरू अझै पनि पूर्ण रूपमा सम्बोधन हुन नसकेको स्वीकार गर्दै उनले 80% उपलब्धि हासिल भइसकेको र बाँकी 20%का लागि काम भइरहेको बताएका छन्। परिवर्तनको क्रममा केहीलाई दुःख पुगेको भए पनि यो शल्यक्रिया अपरेसन जस्तै अनिवार्य रहेको उनको तर्क छ। शल्यक्रिया गर्दा केही समय पीडा भए पनि अन्तत रोग निको हुँदा सबै खुसी हुनेछन्। अब रोग पालेर मृत्यु कुर्न सकिँदैन, देशलाई बचाउन अपरेसन नै गर्नुपर्छ। अब छिटो छिटो सरकारले काम अगाडि बढाउँदा जनतालाई पनि खुसी व्यक्त भइराखेको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका करिब 1500 सरकारी पदाधिकारी एकैपटक पदमुक्त हुने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेपछि उनी पदमुक्त हुने भएका छन्। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले प्रशासनिक शुद्धिकरणका लागि भन्दै अध्यादेश सिफारिस गरेको थियो। राष्ट्रपति पौडेलले मन्त्रीपरिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेका छन्। सरकारले प्रशासनिक सुदृढीकरण र राज्यका निकायहरूलाई नयाँ गति दिने उद्देश्यले चालेको यो कदमसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्त पाएका कुल 1594 पदाधिकारी एकमुष्ट पदमुक्त हुने भएका छन्। नेपाल वायु सेवा निगम ऐन 2019 बमोजिम नियुक्त अध्यक्ष, उपाध्यक्ष, सञ्चालक र महाप्रबन्धक सहित 7 पदाधिकारी पदमुक्त हुने भएका छन्। राष्ट्रिय समाचार समिति रासस ऐन 2019 अन्तर्गतका 2 जना सञ्चालक र गोरखापत्र संस्थान ऐन 2019 बमोजिमका अध्यक्ष तथा सञ्चालक गरी 3 जनाको पद रिक्त हुने भएको छ। चलचित्र निर्माण प्रदर्शन तथा वितरण केन्द्र 2026 अन्तर्गत चलचित्र जाँच समितिका अध्यक्ष र सदस्य गरी 3 जना तथा सञ्चार संस्थान ऐन 2028 बमोजिम नियुक्त अध्यक्ष र सञ्चालक गरी 2 जना पदमुक्त हुने बताइएको छ। देशभरबाट यतिखेर राजनीतिक नियुक्ति पाएका, राजनीतिबाट भर्ती भएकाहरूको अब दिनगन्ती सुरु भएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीको गौरवशाली इतिहास, मूल्य मान्यता र पुराना नेतृत्वको योगदानलाई संस्थागत रूपमा संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। नेता दामन पाख्रिनको जीवनीमा आधारित पुस्तक विमोचन तथा स्मृति कार्यक्रमलाई सम्बोधन गर्दै सभापति गगन थापाले समाजमा स्थापित गर्न खोजिएको पुरानो हुनु भनेको खराब हुनु हो भन्ने भाष्य राष्ट्र र समाजका लागि घातक हुने उनले स्पष्ट पारे। उनले नेपाली काङ्ग्रेसले लेगेसी दमन पोखरेल, दुर्गानन्द झा, रामनारायण मिश्र जस्ता योद्धा र विद्रोहीहरूको बलिदानी पूर्ण इतिहासमा अडिएको उल्लेख गर्दै यसको जगेर्ना गर्ने मुख्य जिम्मेवारी पार्टीकी भएको बताएका छन्। पुरानोलाई थोत्रो वा खराब मान्ने र नयाँलाई मात्रै असल मान्ने प्रवृत्तिले समाजको अनुभव र विवेक विडजम नष्ट गर्छ। यदि नयाँ पुस्ताले आफ्नो इतिहास, संस्कृति र पुर्खाको योगदानमा गर्व गर्न छाड्यो भने राष्ट्रको अस्तित्व नै सङ्कटमा पर्न सक्छ। पार्टीको आन्तरिक शुद्धिकरणका विषयमा बोल्दै गगन थापाले सार्वजनिक पदमा रहेका नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूलाई सुशासन कायम गर्न निर्देशन दिएका छन्। पार्टी सञ्चालनका लागि कसैले पनि नेता वा पार्टीको खातामा अवैध रकम जम्मा गर्नु नपर्ने र लेबी प्रणालीबाटै पार्टी चल्नुपर्नेमा जोड दिएका छन्। सभापति गगन थापाले आगामी हप्तादेखि सातै प्रदेशको भ्रमण गर्ने र प्रदेश तथा स्थानीय सरकारका प्रमुखहरूसँग नीति, कार्यक्रम, बजेट र सुशासनका विषयमा छलफल गर्ने जानकारी दिए। साथै प्रदेशका स्थानीय सरकारका प्रतिनिधिहरूलाई बोलाएर अर्थतन्त्रको वर्तमान सङ्कट र प्रदेशका प्राथमिकताहरूका बारेमा पार्टीले ठोस संवाद गर्ने उनले स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशभरि बालेशाहको प्रभाव देखिएको छ। त्यसैगरी यतिखेर बालेशाहले जुन काम गरिराखेका छन् त्यसले भने विभिन्न ठाउँहरूमा प्रदर्शन भइराखेको छ। प्राप्त समाचार अनुसार काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी आसपासका सुकुम्बासी बस्तीमा डोजर चलाइएको विरोधमा शनिबार धरानमा प्रदर्शन भयो। नेपाल बसोबास बस्ती संरक्षण समाजको आयोजनामा भएको प्रदर्शनमा सहभागीहरूले धरानमा पनि बस्ती हटाउन खोजिए एकताबद्ध भएर प्रतिवाद गर्ने चेतावनी दिएका छन्। छाता चोकदेखि भानु चोकसम्म निकालिएको र्यालीमा सहभागीहरूले मरे चिहान बाँचे घर एकता हाम्रो भर भन्ने नारा लगाएका थिए। उनीहरूले विकल्प बिना जबरजस्ती उठीबास लगाउने कार्यको विरोध गर्दै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको नीति विरुद्ध चर्को आन्दोलन गरेका छन्। प्रदर्शनकारीहरूले हामी पनि नेपाली नागरिक हौँ, गरिबको घर भत्काउने यो कस्तो विकास हो, डोजर होइन विकास दे र विस्थापित सुकुम्बासीलाई पुनर्स्थापन गर, तानशाहको अर्को रूप बालेन जस्ता प्लेकार्ड बोकेर नारा लगाएका थिए। विकासको नाममा गरिब तथा विपन्न समुदायमाथि अन्याय भइरहेको उनीहरूको गुनासो छ। धरान उपमहानगरपालिकाको तथ्याङ्क अनुसार त्यहाँका 20वटा वडामै हाल 18,000 हाराहारी सुकुम्बासी परिवार बसोबास गर्छन्। कर्मचारी वेदप्रसाद सापकोटाका अनुसार यसअघि 13,310 परिवार सूचीकृत रहेकोमा पछिल्लो समय फारम भर्ने 5,000 परिवार थपिएका छन्। यहाँ भूमिहीन, दलित, अव्यवस्थित बसोबासी र सुकुम्बासी गरी 3 वर्गमा नागरिक रहेका छन्। धरानको वडा नम्बर 5मा सबैभन्दा बढी सुकुम्बासीको संख्या छ भने वडा नम्बर 17, 11, 15, 16 र 4मा पनि उल्लेख्य उपस्थित छ। वडा नम्बर 1, 12 र 18मा भने सीमित परिवार मात्रै सुकुम्बासीका रूपमा रहेका छन्। यसबीच धरानका सुकुम्बासीलाई हटाउन नदिने पक्षमा स्थानीय सरकारले समेत सक्रियता देखाएको छ। धरानका कार्यवाहक मेयर ऐन्द्र विक्रम मेघाले आफू पदमा।